हुन्छ, सबैजनालाई जय मसीह, स्वागत छ। विशेष गरिकन प्रभुको वचनको सेवकाईमा हामी छौँ अनि यो दिनहरूमा हामी प्रभुको वचनहरूबाट सिक्दैछौँ, सुन्दैछौँ अनि एकले अर्कालाई बनाउँदैछौँ, एकले अर्कालाई सिकाउँदैछौँ अनि आफै पनि हामी सिक्दैछौँ। आमेन। र विशेष गरिकन च्यानलमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। साथ, सपोर्ट अनि मायाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि धेरैजनाले माया गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र विशेष गरिकन आजको वचनको सेवकाईमा चाहिँ हामी प्रार्थनाको उत्तर किन आउँदैन, के कारणले आउँदैन भन्ने विषयमा हामी सुन्न लागेका छौँ। हामी विश्वासी जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्येमा पनि एउटा कुरा चाहिँ के हो भन्दा त्यो चाहिँ प्रार्थना हो है। हामी बिहान उठेदेखि राति नसुतिन्जेलसम्म निरन्तर हाम्रो जीवनमा हुनुपर्ने कुरा चाहिँ के हो भन्दा प्रार्थना हो है। प्रार्थना बिना चाहिँ एउटा विश्वासी जीवन चाहिँ अधुरो हुन्छ। तपाईँ र मलाई चाहिँ सङ्कष्टको बेलामा, अभावमा पर्दै परेको बेलामा, त्यसै गरिकन तपाईँ र मेरो जीवनमा प्रशस्तताको समयमा, जस्तो सुकै कठिन परिस्थितिहरूमा भए तापनि तपाईँ र मलाई चाहिँ, मैले चाहिँ प्रभुसँग निरन्तर प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु कि जति तपाईँले धेरै प्रार्थना गर्नुहुन्छ त्यति तपाईँको जीवनमा चाहिँ चङ्गाइ आएको, छुटकारा आएको, बुद्धि आएको, ज्ञान आएको, होइन, स्वतन्त्रता भएको, स्वतन्त्र भएको, होइन, अनि तपाईँको जीवनबाट चाहिँ त्यो अशान्तिका कुराहरू चाहिँ हटिगएको तपाईँले चाहिँ महसुस गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ निरन्तर निरन्तर नरोकिकन जस्तो सुकै परिस्थितिमा पनि हुनसक्छ भने तपाईँ मुख खोलेर प्रार्थना गर्नुहोस्, होइन। अब मिल्दैन भने तपाईँले मनमा नै पनि प्रभुलाई धन्यवाद दिनुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थनामा तपाईँ निरन्तर लागिरहनुहोस् भन्दै आजको वचन म अगाडि बढाउन चाहन्छु। एउटा उदाहरण म दिन चाहन्छु। सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, हामीले भरोसा गरेर, विश्वास गरेर गरेको प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले किन दिनुहुन्न भन्ने विषयमा हामी सिक्नेछौँ। एउटा उदाहरण म दिन चाहन्छु। तपाईँको छोरा छोरीले मागेको सबै कुराहरू तपाईँले दिन सक्नुहुन्न अथवा तपाईँले चाहेर पनि तपाईँले दिन सक्नुहुन्न। किन? किन भन्दाखेरि तपाईँलाई थाहा छ कि तपाईँका ती छोराले, तपाईँको त्यो छोरीले माग्दै गरेको कुराले चाहिँ उसलाई राम्रो कुरा भन्दा पनि नराम्रो बनाउन सक्छ, सही भन्दा पनि गलत बाटोतिर चाहिँ उसलाई त्यो कुराले धकेल्न सक्छ है। यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ कि तपाईँले त्यो कुरा दिँदै गर्दाखेरि चाहिँ तपाईँको छोराछोरीलाई चाहिँ हानि नोक्सानी हुन्छ भन्ने जब तपाईँलाई लाग्छ त त्यो कुरा तपाईँले अवश्य पनि दिनुहुन्न। तपाईँले चाहनुहुन्छ दिनलाई राम्रो कुराहरू, तर जब आफ्ना छोराछोरीले त्यो गलत कुराहरू मागिराखेको हुन्छ, त्यो माग्नेको लागि चाहिँ सही हुन सक्छ, तर हामीलाई थाहा छ कि भोलिको दिनमा गएर चाहिँ त्यो कुराले चाहिँ उसको भविष्य चाहिँ गलत अथवा खराब हुन सक्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले दिनुहुन्न। त्यसरी नै परमेश्वरसँग हामी विश्वास गरेर, प्रार्थना गरेर जब हामी माग्छौँ, हाम्रो जीवनमा पनि कतिपल्ट हामीले अयोग्य रीतिले हामी माग्दै गरेका हुन्छौँ। जे के कुरा हामी मागिराखेका छौँ, हामी नजानिकन प्रभुसँग हामी मागिराखेका हुन्छौँ। एउटा खण्ड म पढ्न चाहन्छु। प्रभुको वचनमा यहाँनिर के छ, कुन वचन तपाईँको लागि म पढ्न चाहन्छु भन्दा पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 र 15 अनुसार हामीले हेऱ्यौँ भने परमेश्वरमा पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ।
तर पनि तपाईँ र मलाई चाहिँ किन चाहिँ उहाँले दिन असमर्थ हुनुहुन्छ भनेर भन्दाखेरिमा चाहिँ किन भन्दाखेरि जे कुरा तपाईँ र मेरो जीवनमा उहाँले दिन लाग्नु भएको छ त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुन सक्दैन। अनि त्यो कुराले चाहिँ परमेश्वर र तपाईँको बिचको सम्बन्धलाई चाहिँ फाटो ल्याउन सक्छ। यदि तपाईँले मैले त्यो कुरालाई गलत कुरालाई मागिराखेका छौँ भने परमेश्वरले कहिले पनि त्यो तपाईँको लागि दिन सक्नुहुन्न। परमेश्वर चाहनुहुन्छ कि तपाईँलाई असल कुरा दिनको लागि परमेश्वरले भन्नुभएको छ, माग तिमीलाई दिइनेछु, होइन दिइनेछ भनेर। तर पनि हामीले गलत कुरालाई माग्यौँ भने परमेश्वरले गलत कुरालाई तपाईँ र मेरो लागि कहिले पनि दिनुहुन्न, कहिले पनि दिनुहुन्न। अनि त्यो जे कुरा हामीले माग्यौँ त्यो कुरा नपाएको कारणले गर्दाखेरि कतिपल्ट प्रभु प्रति गर्ने भरोसा हामी टुटाइराखेको हुन्छौँ, विश्वास हामी भत्ताभुङ्ग पारिराखेको हुन्छौँ। खोइ त परमेश्वरले सुन्नुभएको, खोइ त परमेश्वरले दिनुभएको। एउटा घटना म तपाईँलाई भन्न चाहन्छु। कुनै एकजना व्यक्ति यात्रा गर्न चाहन्छ फ्लाइटद्वारा, तर उसलाई टिकट मिल्दैन है, उसलाई टिकट मिल्दैन। उसले प्रार्थना गरिराखेको छ धेरै समय अगाडिदेखि, तर उसलाई टिकट मिल्दैन। अनि एक दिनको कुरा हो, ऊ जाँदै थियो टिकटको लागि, तर उसले टिकट पाउँदैन। अनि उसको मन टुटेर आउँछ, भत्केर आउँछ। परमेश्वरले मलाई किन एउटा यो जाब एउटा टिकट पनि किन चाहिँ परमेश्वरले मलाई दिनु भएन, किन चाहिँ रोक्नुभयो, होइन? मेरो प्रार्थनाको उत्तर परमेश्वरले किन दिनु भएन, किन मेरो प्रार्थना सुन्नु भएन भनेर धेरै गनगनको कुराहरू उसको जीवनमा भए। अनि केही समयपछि उसलाई थाहा हुन्छ कि जुन फ्लाइटद्वारा भएर ऊ जान चाहन्थ्यो त्यो फ्लाइट चाहिँ क्र्यास भएको छ, त्यो प्लेन चाहिँ क्र्यास भएको छ, दुर्घटना भएको छ। अनि उसलाई पछि थाहा हुन्छ, हो यो घटनाबाट चाहिँ मलाई परमेश्वरले बचाउन चाहनु भएको रहेछ, यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई नदिनु भएको रहेछ भन्ने कुरा उसलाई थाहा हुन्छ। तपाईँ र मेरो जीवनमा एकछिनपछि के हुँदैछ, भविष्य कहाँ पुग्दैछ भन्ने कुरा हामीलाई थाहा छैन। परमेश्वर जान्नुहुन्छ। तपाईँ जन्मेदेखि लिएर हाम्रो होइन, हामी जन्मेदेखि लिएर हाम्रो मृत्युसम्मको हरेक कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। एकछिनपछि के हुँदैछ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो विश्वास चाहिँ अझै प्रभुसँग बलियो बनाउनुपर्छ। अझै तपाईँ र म चाहिँ प्रभुमा चाहिँ बलियो हुनुपर्छ। अनि तपाईँ र मैले मागेको सानो सानो कुराहरूमा परमेश्वर चाहिँ जान्नुहुन्छ है। अनि दोस्रो कुरा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ अब प्रभुको इच्छा अनुसारको प्रार्थना भनेको चाहिँ कस्तो हो त? त्यसो हो भने कसरी चाहिँ हामीले चाहिँ प्रभुको इच्छा अनुसारको कुराहरू चाहिँ माग्ने होइन भन्दाखेरि चाहिँ हामीलाई यहाँनिर प्रभुको वचनले चाहिँ याकुबको पुस्तक 1 अध्यायको 5 भन्छ है, बुद्धिको कुराहरू चाहिँ तपाईँ र मैले माग्नुपर्छ, अथवा परमेश्वरसँग हामीले चाहिँ बुद्धि माग्नुपर्छ। जब परमेश्वरसँग तपाईँ र मैले बुद्धि माग्छौँ, परमेश्वरसँग तपाईँ र मैले चाहिँ बुद्धिको कुराहरू माग्छौँ भने चाहिँ अनि त्यो बुद्धिले चाहिँ हामीले चाहिँ के सिकाउँछ भन्दा तपाईँ र मैले माग्नुपर्ने कुराहरू चाहिँ सिकाउँदछ। हालेलुया। अब तपाईँलाई थाहा हुन्छ, बुद्धि जब तपाईँमा आइसकेपछि परमेश्वरले त्यो बुद्धि दिनुहुन्छ। अब त्यो बुद्धिले चाहिँ के गर्न थाल्छ भन्दाखेरि चाहिँ सही के हो र गलत के हो त्यो कुरा चाहिँ छुट्याउन थाल्दछ। अनि तपाईँ र मेरो प्रार्थना अब परिवर्तन हुन थाल्छ। हेर्नुहोस् है, तपाईँ र मेरो प्रार्थना चाहिँ अब कस्तो खालको हुन थाल्छ भन्दाखेरि चाहिँ परमेश्वरको महिमा हुने खालको प्रार्थना चाहिँ हामी गर्न थाल्दछौँ। परमेश्वरसँग हामीले माग्दै गरेको कुराहरू पनि के त भन्दा परमेश्वरको महिमा हुने खालको कुराहरू चाहिँ हामी माग्न थाल्दछौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको अब इच्छा चाहिँ के रहेछ त, कहाँनिर रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न थाल्दछौँ। हालेलुया। अब हामी अर्को तेस्रो कुरा हामी सिक्दैछौँ। अनि तेस्रो कुरामा चाहिँ के छ भन्दाखेरिमा चाहिँ यूहन्नाको पुस्तक 15:7 यसरी भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ भनेर लेखिएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा हामी आशिषित हुन चाहन्छौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरले मेरो प्रार्थना चाहिँ सुन्नुभएको होस् भन्ने कुरा हामी चाहन्छौँ। तपाईँ र मेरो जीवनमा उपलब्धि गर्न चाहन्छौँ, ठुला ठुला कामहरू हामी गर्न चाहन्छौँ, शक्तिशाली कामहरू गर्न चाहन्छौँ। तर यो सबै कुरा चाहिँ प्राप्त गर्नको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग रहनु पर्दछ, परमेश्वरसँग जोडिनु पर्दछ, परमेश्वरसँग कनेक्ट भएर चाहिँ तपाईँहरू चाहिँ रहनु पर्दछ। परमेश्वर बिना कुनै पनि कुरा चाहिँ हामी गर्न सक्दैनौँ, केही पनि हामी गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि कसरी चाहिँ परमेश्वरसँग रहने भन्दा प्रार्थनाद्वारा, सङ्गतिद्वारा, बाइबल अध्ययनद्वारा, होइन, विभिन्न आत्मिक व्यक्तिहरूसँगको सहभागिताद्वारा चाहिँ तपाईँ र म चाहिँ, होइन, प्रभुसँग रहन सक्दछौँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा परमेश्वर चाहनुहुन्छ कि तपाईँले सोचेको भन्दा, तपाईँले चाहेको भन्दा बढी काम चाहिँ, बढी आशिष चाहिँ परमेश्वर दिन चाहनुहुन्छ। तर कतिपल्ट तपाईँ र मेरो गलत विचारले, गलत सोचले, गलत तरिकाले हामीले मागेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहेर पनि तपाईँ र मेरो जीवनमा त्यो कुरा दिन सक्नुहुन्न। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ के साँच्चै नै प्रभुको नजिकमा बसिराख्नु भएको छ कि त तपाईँलाई चाहेको चाहेको समयमा मात्रै प्रभुसँग बिन्ती गर्दै हुनुहुन्छ, बाँकी समयमा चाहिँ आफ्नै एउटा लापरवाहीको जीवन जिउँदै हुनुहुन्छ? तपाईँले यो प्रकारले जीवन जिउँदै हुनुहुन्छ भने तपाईँ प्रभुको नजिकमा हुनुहुन्न। अनि प्रभुसँग तपाईँले जति नै प्रार्थना गरे तापनि तपाईँको प्रार्थना सुनवाई हुँदैन। अनि अर्को कुरा, तपाईँले माग्दै गर्नुभएको कुराले चाहिँ के साँच्चै नै तपाईँलाई सङ्गतिमा अझै नजिक बनाइराखेको छ, उपवासमा अझै नजिक बनाइराखेको छ? तपाईँलाई चाहिँ तपाईँले माग्नुभएको कुराले चाहिँ बाइबल अध्ययनमा अझै सहायता गरिराखेको छ? आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँले कस्तो खालको कुरा माग्दै हुनुहुन्छ? के त्यो कुराले परमेश्वरको महिमा हुन्छ? आज यो कुराले विचार गर्नुपर्छ। यदि परमेश्वरको महिमा तपाईँ र मेरो आफ्नो स्वार्थ मात्रै पुरा गर्ने कुराहरू चाहिँ तपाईँ र मैले माग्दैछौँ भने परमेश्वरले दिनुहुन्न, परमेश्वरले दिनुहुन्न। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले कस्तो खालको कुरा चाहिँ माग्दै हुनुहुन्छ? तपाईँ र मेरो वर्तमान र भविष्य देख्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी भविष्य देख्न सक्दैनौँ, एकछिनको कुरा पनि हामीलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा छ। यस कारणले प्रभुलाई यो कुरा पनि थाहा छ कि मैले मेरा छोराछोरीले यो कुरा दिँदाखेरि के हुन्छ, नदिँदाखेरि के हुन्छ। यस कारणले गर्दा सही कुरा तपाईँले माग्नुहोस्, सही प्रार्थना गर्नुहोस्, सही तरिकाले प्रभुसँग तपाईँले माग्नुहोस्। प्रभुले तपाईँको जीवनमा अवश्य पनि दिनुहुन्छ। प्रार्थना बदल्नुहोस्, प्रार्थना गर्ने तरिकाहरू बदल्नुहोस्, तपाईँको प्रार्थनाको विषयहरू बदल्नुहोस्। तपाईँले धेरै समय प्रार्थना गर्नुभयो तर अयोग्य रीतिले प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको प्रार्थनाको सुनाइ हुँदैन। तर प्रभुको इच्छा अनुसारको, प्रभुको इच्छालाई खोज्नुहोस् तपाईँको जीवनमा, तपाईँको प्रार्थनामा। आज म यही उत्साह दिन चाहन्छु, अवश्य पनि प्रभुले तपाईँले चाहेको भन्दा पनि बढी दिनुहुन्छ। जसरी सोलोमन राजालाई परमेश्वरले दिनुभयो। सोलोमन राजाले के मागे भन्दाखेरि चाहिँ तपाईँका यी प्रजाहरूलाई चाहिँ मैले सही मार्ग निर्देशन दिन सकौँ प्रभु भनिकन मलाई त्यो ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भनेर सोलोमन राजाले माग्दै गर्दाखेरि चाहिँ म तँलाई चाहिँ धन सम्पत्ति पनि दिनेछु, तँलाई म प्रशस्त, तँ जस्तो कोही पनि होइन, तेरो बराबरको कोही पनि धनी व्यक्तिहरू, धनी राजाहरू हुने छैनन् भनेर प्रभुले चाहिँ त्यति साह्रो धन सम्पत्ति पनि प्रभुले चाहिँ सोलोमनको लागि दिनुभएको कुरा हामी पाउँदछौँ। तपाईँले एउटा कुरा माग्नुहुन्छ, प्रभु चाहनुहुन्छ 10वटा कुरा तपाईँलाई दिनको लागि चाहनुहुन्छ, तर तपाईँले एउटै कुरा चाहिँ माग्दै गरेको कुरा चाहिँ अयोग्य रीतिले माग्दै हुनुहुन्छ भने त्यसको उत्तर तपाईँले पाउनुहुन्न। प्रभुले हामी सबैजनालाई यो वचनबाट आशिष दिउन् अनि साँच्चै नै यो वचनलाई बुझ्नको लागि हामीलाई बुद्धि दिउन् र हाम्रो प्रार्थनाहरू सही तरिकाले गर्नको लागि प्रभुले हामीलाई सहायता गरून्। आमेन। जय मसीह। अनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। आउँदा समयमा फेरि पनि यसरी नै प्रभुको वचन लिएर आउनेछु। तबसम्मको लागि जय मसीह।